तथा कार्यक्रम जहिले पनि सुन्दा राम्रै हुन्छ, त्यसको कार्यान्वयन पक्ष हो महत्त्वपूर्ण। अब मैले आशा राखेको छु यसपटक अब बहुमत लगभग 2/3 सरकारले त्यसलाई राम्रो कार्यान्वयनमा लान्छ भन्ने हो। तर त्यसमा मेरो एउटा फरक धारणा चाहिँ के छ भन्दाखेरि नीति तथा कार्यक्रम एकै दिनमा पेश गर्ने र त्यही दिन तपाईँको पारित गर्ने भन्ने कुरा चाहिँ यसको पक्षमा चाहिँ म छैन। किनभने अघिल्लो सरकारमा पनि 5 दिन थियो नीति तथा कार्यक्रम पेश गरेपछि छलफलको लागि, र नीति तथा कार्यक्रम प्रतिपक्षको लागि मात्रै होइन, सत्ता पक्षको लागि पनि उति नै महत्त्वपूर्ण कुरा हो र हरेक सांसदहरूले त्यसमा आफ्नो विचार राख्नुपर्छ, आफ्नो क्षेत्र जनताको प्रतिनिधित्व गर्नुपर्ने कुरामा सदनमा बहस र छलफल चलाउनु पर्ने विषयमा उहाँहरूले त्यो समय सङ्कुचित गरेकोमा चाहिँ मेरो खेद छ। तर मलाई आशा के छ भन्दाखेरि 2/3 सरकार हो, कार्यान्वयन पक्ष अब कस्तो छ भन्ने अब शङ्काको लाभ दिएर हेर्नु बाँकी छ। नभए सुन्दा त सबै नीति कार्यक्रम अहिलेसम्मको उत्कृष्टै सुन्या हो, कार्यान्वयन पक्ष चाहिँ महत्त्वपूर्ण छ। र अहिले पनि हामीले सभामुखज्यूलाई निरन्तर भनिराखेको छौँ, यो नीति तथा कार्यक्रम एकै दिनमा हुने जुन उहाँले चाहिँ पारित हुने यो छलफल एक दिनमै टुङ्ग्याउने, त्यो पनि सदन कति नै समय खुल्छ र होइन, बिहानदेखि बेलुका त होइन।
छलफल एक दिनमै टुङ्ग्याउने तयारी गर्नुभएको थियो।
त्यसैले गर्दा त्यो समय पर्याप्त छैन। प्रतिपक्षको लागि मात्रै होइन, सत्ता पक्षका सांसदहरूका पनि धेरै मुद्दा मामिलाहरू छन्, जनताका मुद्दाहरू सदनमा छलफल गर्नुपर्ने छ होइन, किनभने त्यहाँ आएपछि न भोलि योजनामा आउँछन् होइन, परिणत हुन्छन्। त्यसैले गर्दाखेरि यसमा चाहिँ मेरो फरक छ। नीति तथा कार्यक्रम जहिले पनि राम्रै आउँछ, कार्यान्वयन पक्ष हो हामीले हेर्न पर्ने, त्यो चुनौतीपूर्ण छ, त्यो राम्रो हुनु पर्यो।